ल, हाम्रो फोपो अग्रज
मोटाउनु चाहिँ भएछ।
होइन, ऊ सुनेर।
व्यक्तित्व हुनुहुन्छ तुलबहादुर राई,
ए हो।
हजुर,
हाम्रो फोपो इन्डियन आर्मीको रिटायरमेन्ट हुनुहुन्छ, अझै पनि तगडा हुनुहुन्छ। हाम्रो माक्पा गाउँको अग्रज व्यक्तित्व हुनुहुन्छ हाम्रो फोपो, सम्झिरहेको हुन्छु।
यस्तो
फोपोलाई मैले कल पनि गरेको थिएँ तर रिसिभ भएन पहिले, मेरो पहिले नै गरेको थिएँ।
हजुर। ए, कहिले गर्नुभएको त? म यादै भएन। ए, लाम्नुमा
ज्ञानपारा थेपा छ मेरो प्रोफाइलमा।
अनि के यस्तो दुख्छ कि के हो भेनाको?
फोपो ल माक्पा गाउँमा बसिरहनु भएको छ, यहीँ धेरै रमाइलो छ फोपो।
म साइला हौ त्यहाँ
त्यस्तो के हो?
ल अब घुमेको लागि आएको छौँ।
ज्ञानबहादुर।
ल, धन्यवाद, धन्यवाद छ।
ल ल ल, हाम्रो भेनाजुलाई पनि नमस्कार छ।
आउनुहोस्, सबै आउनु।
भेनाजु, नमस्कार। भेनाजुलाई नमस्कार छ।
दुर्गाको दाजु छ।
हजुर हजुर हजुर, ल खारबारे भेनाजु, हाम्रो सबैको भेनाजु। ल हजुर, माक्पाली भेना।
माक्पालीको भेना।
भाउजू।
माक्पाबाट ऐसेलुखर्क जाँदैछौँ हामी बजार भर्नु। आज शनिबारको दिन माक्पा आइपुगेछौँ हिजो र हाम्रो एकजना नानालाई भेटेको छौँ बाटोमा। नाना
ए
सेवा खन्ने है नाना, म पनि थिएँ नि नाना, सन्चो सुबिस्ता म त नि होला।
खन्ने जेठा। ए आउने ममुनाका सुप भारी कापी थिङ त तुक्ली ठुटा कुर्तो का
ए ल ल, है तो अनि भने तगडा न तगडा म त नि नाना।
म पो तगडा है इ ते म त
ल है नाना,
ल ल त जेठी
ल नाना, खतला सन्चै म त नि होला।
हुन्छ त अब बजारतिर खतला जानु सन्चो मुक्त नि यता छ भने होइन इउनी पाखालाका
ल ल ल नाना, वैशाख 1 गते यो।
ए ताम्पाली भुम्मे माने खुङखुङ नि।
ल तब नाना नाम्ना भाल खक्सा मङ्गलबार आइसक्छ।
ल ल ल ल ए फेरि सिसा
हजुर ल नाना, टुकुला खाना पनि।
ल त ल ल ल ल
नाना 13 वर्ष पो सुकुम
होइन हिरो आउँछ त अनि 13 वर्ष पुरानो असो भन
फु हेङ्गा सुकु यति दुवा माङ्गु न जुसो चेम्सिसो म त नि।
अनि त अनि है जेठो अब ताम्बियो राम्रै लामथिक दिन पछि लु चुकायो मायो नि अब ममगाउँ खालि चाहिँ भिडियो म त नि त
ल तब ल त नाना, भिडियो मुक्सो याद असल नाम्ना सेना छुक्ता नि नाना।
ल ल आजङ हो नि यो मनीको खुस्निम थियो गोता
ल गोता नि गोता उपो देश प्रदेश पो चौतारी च्यानल बि सेन्यो।
ल ल खोइ आउने म पो
अनि दुमी ब्र जेनिम गोता माम्बी।
अनि पिछपिछि
अनि नाना खतला मिनु आमा दुमी ब्र हाम जेता निनो घल्प घल्प मिनु आमा मोतानी दुमी हमपो सस्ता बि अनि म आस्ता नि
आउने म आस्तो है उ पिछपिछि
चाचा चो आमा चाम्ना निर्ना बाटो जे हाम जेता निनो खासा ब्रतुङ्गा जेता नि चेर्मुमा छुक्दा।
अनि पिछपिछि हाम जे ताम यो हुल खत्तानिका हुल तानिका जे तानि ममा म त अब खोइ आता सब आङकुचु आम्ने तुक्ली आम जे तानो
तब तब खै खामु गयो गयो हाम आस्ता नि खासा ब्र गयो त नि।
खाता ब मुतानिका भुसमा चुर
तब ल नाना आशाला नाम फेरि छुम्तानी होला नि, छुम्ना।
ल छुम्न पर्छ नि।
ल ल नाना ल। हाम्रो रमिला नानासँग चाहिँ भेट भयो। बिचरा धेरै नै अलि त पाएको भइसक्नु भएछ र पनि तगडा ठुलो मुढा बोकेर डोकोमा आउँदै हुनुहुँदो रहेछ। दुमी भाषामा चाहिँ बोलिराखेर घरतिर लाग्नुभयो। हामी चाहिँ शनिबारेतिर लाग्दैछौँ मित्रहरू। यो गाडीको बाटो भए पनि अहिले निकै घुम्ती रहेछ। नानाहरूको, नाना भारती नानाहरूको यो पखेराबारी मित्रहरू। पारी लेवा हाम्रो सत्यकला नानाको जन्म गाउँ यस्तो छ है मित्रहरू। लेवा गाउँ भन्छ, माक्पा लेवा। मित्रहरू 4 वर्षपछि फेरि पुनः म आफ्नो जन्म गाउँ माक्पा आउँदैछु र यो ठाडो हाम्रो बजार हो शनिबारे। पहिले जस्तो त्यति भिडमभिड लाग्दैन अरे भन्ने सुन्छु। आज हेर्नलाई म जाँदैछु परिवारसहित। गैरी गाउँ, पहिले यहाँ धेरै गाउँहरू थियो। 2058 सालको 52 सालको असार 2 गतेको पहिरोले यहाँ धेरै क्षति पुर्याएको थियो। यहाँ 11 घर र 28 जना मान्छेको हताहत भएको थियो। र यहाँ मकै अब वनपालेको छेउमा यहाँ मकैबारीहरू यस्तो रहेछ। यहाँ गाउँघरको अवस्था यस्तो छ है मित्रहरू। पातलो गाउँ छ यहाँ। ओहो, यहाँको अम्लिसोहरू हेर्नुहोस्, पटमेरू, यो दारको बोट, कठुवाहरू बनाउने, ठेकी बनाउने तारको बोट। उकालोमा पसिना आइगयो तर पनि म ओडिहाल्छु नि। आहा, मिठो उकालो छ है साथीहरू। देश प्रदेशको चौतारी च्यानलमा जोडिएर रहनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक न्यानो अभिवादन छ। र हामी ऐसेलुखर्क बजार जाने क्रममा छौँ। अब रोड आइपुगेको छ यहाँ। यहाँ यस्तो छ है रोडको अवस्था। ओहो हो, ल ऐसेलुखर्क जाने रोड गैरी गाउँ हुँदै घुम्दै घुम्दै लुम्दो हुँदै माथि थामखर्क हुँदै ऐसेलुखर्क ठोकिन्छ। गृहमन्त्री पनि अगाडि बढ्दैछिन्। ल
अहिले कुद्छस् नि भरे खुट्टा कम्ती दुख्दैन।
साइला भाइले पनि भ्लग बनाउँदै हिँड्दैछ अगाडि। मेरो फुच्चे कान्छा प्रनिम अगाडि पुगिसकेको छ कालो ज्याकेट लगाएर। यो हाम्रो बाउको माउली भने चाहिँ मेरो बुढो माउली गाउँ, यहाँ अहिले घर छैन।
साइलाको पनि भलक रहेछ त, साइलासँग साथ हुनु
ए मेरो बुढो माउलीको गाउँ अहिले यहाँ घरविहीन अवस्था छ। बारीहरू चाहिँ छ रहेछ यहाँ, गोठहरू। हामी 4 वर्षपछि फेरि ऐसेलुखर्क आएको छौँ गृहमन्त्रीसँग र कान्छा छोरा साइला भाइ। उकालो लाग्दैछौँ। मेरो प्रणीले पनि भ्लग बनाउँदैछ। ओहो हो, माथि गएर चाहिँ चिलाउनेको पात बजाउनुपर्छ पहिलेको याद झल्को गराउनलाई। बाटो यहाँ पिच नभए पनि यहाँ यो वनपाले क्षेत्रको बाटो यस्तो छ है मित्रहरू।
त सिङ्गल मान्छे
यो चाहिँ वनपाले है, पहिले मासिसकेको वन फेरि पनि पालेकोले वनपाले। अनि यहाँ धेरै चिलाउनेको बोटहरू, मौवाहरू पाउँछ, कटुसहरू।
यो मलाई चाहिँ किन राखेको, घाँस पाउनु हुँदैन केही गर्नु।
यो खै पलायो। टाँकीको बोटहरू, कोइरालाहरू, काफल गेडीहरू पाउँछ यहाँ। अहिले सिजन नभएको कारणले काफल सिद्धिसकेको अवस्था छ।
काफल त सक्यो, यी काफल सकेको रहेछ, काफलको हाँगा भाँची भाँची।
उत्तिसको बोटहरू छ यहाँ। ओहो, हाम्रो माक्पाको बोट बिरुवाहरू, यसलाई कालो अङ्गेरी भन्छ, यसलाई मलता भन्छ। अनि चिलाउनेको बोट, यसलाई चाहिँ अङ्गेरी। यो खायो भने चाहिँ पाउला खायो भने वस्तु भाउहरू ठहरै बित्छ मातेर। माक्पाको टप ठाउँहरू यस्तो छ मित्रहरू। सिरान टोल हो। ल आइज है कान्छा। ल माक्पा गाउँको दृश्य यसरी देखिन्छ है मित्रहरू। ल हेर्नुहोस् त, बादल लाग्दैछ त्यहाँ, कुहिरोले छेक्दैछ। माक्पाको टप माथि बोरी चौतारोतिर लागेका छौँ, आइपुगेछौँ। हामी 4 जना छौँ, साइला भाइ, मेरो गृहमन्त्री सञ्जीवको आमा र कान्छा छोरा प्रनिम। आमा छोरा
मलाई फालिदिन्छ
पालो दिन्छ नि, कान्छा दह्रो छ। ल कान्छा गलिस बिस्तारै हिँड है, बिस्तारै
अमरी हेर्नु न, भुइँ भुइँमा हेर्नु न।
है।
ल्याऊ त्यो देखाउनु त।
चौतारोमा हामी जाँदैछौँ। ओओमा भनेको सुनखरी फुल है, विभिन्न किसिमको हुन्छ यहाँ हाम्रो माक्पाको चौतारोमा वनपाले क्षेत्रमा जहीँ तहीँ सुनखरीको बोटहरू हुन्छ झ्याप्पै।
यो तर यस्तो रहेछ कि के डोर्यो हाँ बस्दैन अन्त नि।
घोडामा दल्छन् अरे।
यो
कति मिठो उकालो छ भने हाम्रो माक्पाको उकालो। अब केही छिनमा हामी लुम्दो निस्किँदैछौँ।
काफलले हो नि, काफलको यो
अब हामी बोहरी चौतारोतिर आइपुग्न लागेछौँ।
अस्ति सकिएछ नि सिजन,
यो काफलको घारी छ यहाँ, चिलाउनेको घारी छ। हो हो हो,
काफल खाने बेला आइएन।
काफल अहिले सिद्धिसक्यो। ओ हो हो,
म हाम्रो फुच्चे त कुदे कुदे गर्छ त।
मेरो फुच्चेलाई भेटाउनु गाह्रो छ। बोहरी चौतारो आइपुग्यो है साथीहरू। सर्टकट बाटो उकालो लाग्दैछौँ। हो
यहाँ रहेछ है, के हो यो चाहिँ, के हो?
है,
ओमा चाहिँ यो होला हाँ,
हो रहेछ होला, कुन खालको हो, धेरै जातको हुन्छ। ओमा यसलाई ओमा अम्री पनि भन्छ, रुखैभरि हुन्छ यहाँ।
हेर्नु यहाँ फेरि फुलेको छैन त, यो
ल हेर्नुहोस्, फुलेको छैन, हुनु चाहिँ हो है, अस्ति फुलिसक्यो होला।
फुलेको छैन त, फेरि यस्तै हुन्छ है। अँ ऊ चाहिँ ओमा चाहिँ यस्तै हुन्छ। ल
बोहरी चौतारो आइपुग्यो लुम्दु। यहाँबाट चाहिँ लुम्दु सुरुवात हुन्छ। ओहो हो, यो चौतारो, चिनो चौतारो र यता बेप्ला जाने बाटो।
सर्टकट उतै होला नानी, उतै होइन नि साइला,
साथीहरू,
सर्टकट हो त भित्ता।
मेरो गृहमन्त्री फर्स्ट सेकेन्ड थर्डचोटि हो यो, थर्ड पनि चौथाचोटि होइन। ऊ अम्री,
आमामा फुल त यो के छ र फुल?
यहाँ त बाटैभरि अम्री फुलेको हुन्छ। र यहाँ ल हेर्नुहोस्, रुखैभरि खै यो सुनखरी फुल हो, सुनगाबा पनि भन्छन्।
यहाँ हेर्नु न, यहाँ राम उता देखाउनु यता।
यसभरि छ, फुल्नु आँटेको रहेछ नि, हेर्नु फुल्नु आँटेको छ।
ल आमामा हे लानुपर्छ बोकेर उखालेर भने फुलिसक्यो। ऊ पर फुल्दै पनि छ।
बोटमा सुनखरी फुल फुल्दैछ, सेतो खालको रहेछ।
सेतो रहेछ यो, हाम्रोमा अर्कै छ, यो सेतो।
धेरै जातको धेरै क्वालिटीको हुन्छ। ल है मित्रहरू, चिलाउने पनि फुलेछ टक्कमक्कै लुम्दु क्षेत्रमा। यसलाई बनपाले भन्छ है साथीहरू, बनपाले आइपुगेछौँ हामी। घनाघोर जङ्गल छ यहाँ, बादल लागेर यहाँ हो हो हो
उता लगाएर मलाई बोकेर लगेको थियो भाइले। को आउँदैछ एक्लै भए त जानु पर्थ्यो म त।
केही देखिँदैन। चौतारो आइपुग्यो है मित्रहरू। यो पहिले हामी धाउँदाखेरि यो उकालो जाँदा सानो सानो थियो बरको बोट, यस्तो छ। ह ह ह हुरी हुरी लै लै उकालो हिँड्नु साह्रै मिठो लुम्दुको उकालो, माक्पा लुम्दुको उकालो है मित्रहरू। यता यस्तो छ जङ्गल, पहिले यति साह्रो जङ्गल थिएन, उहिले एकचोटि जङ्गल थियो अरे, बिचमा फेरि मान्छे धेरै बढेकोले यो जङ्गल कम थियो। त्यहाँबाट फेरि सामुदायिक वन भएपछि यो जङ्गल फेरि बढेर आएपछि यहाँ खेतीपाती हुनु नदिने बाँदर जनावरहरू, जङ्गली जनावरहरू, मृग, घोरल, थार, दुम्सी अनि अत्याधिक बाँदरहरू र स्यालहरू पनि धेरै उत्पत्ति भएको छ यहाँ। हामी लुम्दु एरियाबाट चाहिँ बनपालेको सिरानबाट अगाडि बढ्दैछौँ उकालो। यहाँ अलिकति दम्साइलो बाटो पनि छ, उकालो बढ्ने क्रम छ, आधी बाटो आउन लाग्यो। हामी लुम्दु क्षेत्रमै छौँ अहिले मित्रहरू। सिरान सिरानमा आइपुगेको छौँ।
पानी पाउँछ होला नानी त्यो घरमा बस।
यस्तो छ मित्रहरू लुम्दु गाउँ। यो पनि रोडै हो, तर बाढीले गर्दाखेरि यहाँको बाटोहरू अलिअलि बिगारेको रहेछ। यो पहिलेको बाटो, अर्को रोड चाहिँ उताबाट घुमाएको रहेछ है मित्रहरू। क्या मिठो उकालो छ है। कुहिरो बादलले ड्याम्मै ढाकिसकेको छ लुम्दु गाउँ वरिपरि।
तैँले सेउ दिनु न, सेउ खाओस्।
ल अगाडि अगाडि कुद्दैछ कान्छ। ए लुम्दु गाउँको माझो गाउँको दृश्य है मित्रहरू। आऊ है आऊ, लुम्दु आइपुग्यो सिरान। अब आहाले आउँछ केही छिनमा। खान्छौ फर्की है बिस्तारी है फपो। हेलो हिँड लाम्थिया सर्टकट लाम्दु सर्टकटबाट हिँड। सिरानमा गोठ गोरुहरू छ यहाँ, कालो र सिन्दुरे परेको गोरु। आहा ल हेर्नुहोस् है लुम्दुको दृश्य। आज जेठको अन्तिम 24-23 गते शनिबार। यहाँ बादल लागेर ड्याम्मै छ। बलपिया हो कान्छ। यहाँ भैँसीहरू लुम्दुको सिरानमा। वर्षे कान्छा छोरा पनि चुचु भइसक्यो, चुचुको पयामा लागेको छ है 13 वर्षको उमेरमा।
लु हेर्नु त भारी है।
ल ल नातिनी है, नातिनी के नाम हो?
ए ल ल ल ल एरिका भन्दै
एरिका दुमी है। ल हाम्रो बुहारी, गोर्खाको बुहारी।
मम्मी
ल जो धनकुटाको भाउजू उँभो लागिसक्नुभयो बजार। गोर्खाको देलमे बुहारी घले गाउँबाट यहाँ हाम्रो नातिले चाहिँ बिहा गरेर यता माक्पा ल्याइपुऱ्याएको लुम्दु।
दाजुभाइ नानीले भनिहाल फर्किने भने यहीँदेखि फर्क्नु म छोरा रातिमै आइपुगिँदैन रहेछ त। त्यसरी कसो
ल
जाने होइन जाउँ लु नाति।
लु जाउँ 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 जाउँ
बिचरा अन्त।
को दृश्य है मित्रहरू। ल यहाँ लुम्दु गाउँमा दुमी राईहरू मात्रै बसोबास छ र दुमी भाषा भाषी यहाँ बोलिन्छ, दुमी रदुहरूको गाउँ। ल है उकालो लागौँ है अब।
ल
कोकोले त हामीले त अहिले दसैँ हुँदै छोडिहाल्छु त।
म ऐसेलुखर्क पढ्दा ल लुम्दुको उकालो ठाडो उकालोमा आइपुग्यो। पहिले यहाँ पहरा ठुलो थियो।
भन्छ आउँछ धेरै।
ओहो हो
नानी धेरै कुद्नु हुँदैन है छोरा। ओइ
आइपुग्यो है साथीहरू, लुम्दु गाउँको सिरान आहाले।
दिदी नाना अरे
ए नातिनी, मेरो नातिनी पनि होइन, पलातिनी, मेरो पलातिनी रुँदैछ।
माया गर्नुभएको थियो।
मेरो सानो एरिका पलातिनी रुएर। आउनुहोस् है गृहमन्त्रीज्यू।
नानी नहिँड्न हौ त्यो कति छोरी
ल लुम्दु गाउँको सिरान हो है मित्रहरू यो।
बिस्तारै।
ल आहाले आइपुग्यौँ। पहिले हामी खेल्ने ठाउँ हो यो। आहालेको बरको दाना खाइन्थ्यो हामीले यही टाइममा मित्रहरू। 2043, 44, 45सम्म यहाँ पढेको हामी ऐसेलुखर्क पढ्दाखेरिको बाटो है हाम्रो।
पानी खानु
पानी त खानु हुँदैन नि, पिउनुपर्छ
दोकान छ नानी यहाँ? पसल छ। हजुर।
होला सानो।
माथि पाते गर्दा पनि पुरा हिँडिन्छ नि।
ल आहालेमा आइपुग्यौँ है हामी मित्रहरू।
आऊ तिमीले म पनि गर्छु ल।
ए मित्रहरू, हामी आहालेको बरडाँडामा आइपुगेछौँ र हाम्रो एकजना जेलमा चाहिँ फर्किसक्नु भएको छ।
बच्चा उठिगयो भने के जानु रहेछ त?
यहाँ पहिले आहाल थियो अरे, आहाल भएकोले आहाले डाँडा र बरडाँडा पनि भनिन्छ यहाँ।
माक्पाको मात्रै दिएको रहेछ होइन यहाँ।
समथिङ 2000 फिटभन्दा माथि छौँ हामी अहिले समुद्री लेभलभन्दा। आहालेमा यस्तो छ यो गाडीको बाटो, हेर्नुहोस् मित्रहरू।
ठिक भयो अहिले नि।
ल हामी ऐसेलुखर्क जाँदैछौँ। हाम्रो वंश दाजुभाइ पनि हो, तर ससुरा पर्नु साइनोले गर्दा। अनि पो नुने म हो हेपा चारसिङ।
चारसिङ हो, चारसिङ।
ल हिजो हपास्ने हो अनि म हेपा 76 बी वृद्ध भत्ता दोत्ता नि।
अब 76 छु। हजुर पाउँछु।
ए ल किम्बी आसो आसो म त नि हो।
होइन, छोराछोरी काठमाडौँतिर, कोही पाखातिर, बुढा र बुढी भरे त त्यही बुढा र बुढी त हुनु पर्ने रहेछ नि।
ए ए दब दब। ल आलेमा हामी लखर लखर हिँड्दैछौँ ऐसेलुखर्क। यहाँ शीतल छ मौसम, हिजो रातभरि पानी परेकोले मौसम पनि एकदम राम्रो छ। र पर हाम्रो एकजना सोल्टी पो हुनुहुन्छ क्या हो, को हुनुहुन्छ उहाँ तर चिनिएन, पर हुनुहुन्छ। आहालेको बरडाँडा तेर्सै हिँडिँदैछ। आहालेमा यस्तो छ है बाटोघाटो। विश्वभरि छरिएर रहनुहुने सम्पूर्ण मित्रहरू, आहाले यो बाटो ऐसेलुखर्क जाँदाखेरि यहाँ पनि रोड जस्तै थियो पहिले, र अहिले त झन् रोडै हो यो, तर पिच भएको छैन। यहाँ ऐसेलु यहाँ फलेको छ र पाकेछ यहाँ ऐसेलु, खै देखाउनु त यहाँ। ल कान्छाले, मेरो कान्छाले ऐसेलु, ल कान्छा ऐसेलु यहाँ भिटामिन स्वादिष्ट हुन्छ है। ऐसेलुको बोट नामै त ऐसेलुखर्कमा ऐसेलु नभएर के पाइन्छ त।
पैसा पो फल्दो रहेछ खाइला।
ल
अस्ति अस्ति सक्यो होला नि।
ऐसेलु त तल पाइन्छ हौ थुप्रो। हाम्रो यहाँ सोल्टी राजा हुनुहुँदो रहेछ। ए सेवा है सोल्टी हजुर।
ए
ल
कहिले निस्किनु भयो?
एक हिजो आइपुगेको यहाँ त सोल्टी। ल ल ल ल म चाहिँ अस्ति वैशाख 1 गते आएको।
एहे ल ल, तल चाहिँ
मुना छोरीको किकी जेठा है हाम्रो सोल्टी।
एहे ल ल ल ल। अनि संसारमै अब
पहिले सन्चो आरामै भन्नुभयो।
ए
बच्चाहरू सबै नातिनी
भल आएछ होइन सोल्टी?
दाजु नमस्कार, जेठा दाजु
सबै।
मेरो गृहमन्त्री
हो।
अब ल ल ल ल।
पोरपरा निस्केको थियौँ तपाईँको घरमा।
पहिला त देखेको बिर्सी पो राखेको छु त म पनि।
हजुर, अब के भेटघाट भइरहे पो
त
मामा पो त नानी।
मैले पनि सोल्टी नै होला।
हो।
सोल्टी नै हो।
हजुर नमस्ते।
नमस्ते हजुर।
ल छेकछाक गर्दै हुनुहुँदो रहेछ। स्वस्थ हुनुहुन्छ नि सोल्टी अहिले?
यो हजुर हल्का फल्का सोल्टी
ल ठिक छ ठिक छ। राति पानी कतिको पऱ्यो सोल्टी?
हेर्नुहोस् न, स्वात्तै बिहाड कोरबाट यस्तो भएको थियो र बिहाडै पटक्कै नआउने।
ज्याकेट हालिदिनु,
ए बिहान यो राख्नुभएको?
ए हो,
हजुर, अनि त्यहाँबाट होइन छरे चाहिँ मल्दैछु, अनि त्यहाँबाट बल्ल बल्ल ऊ अलिक फिर्केको थियो, यसपालि स्वात्तै बनाइहालेको थियो हिजो।
बिउ छरिसक्नु भएको थियो सोल्टी? ए हजुर हो। ए पहिलो भल हो तर मल गयो होला।
ज्याकेट लगाइदिनु न,
मल गयो। यो अब यो बगरमा आउँदैन कि बिहाडै सोल्टी।
हजुर ए हजुर हजुर हो।
लगाइदिनु।
ऊ हेर्नु न, ठिक थिएछ।
ए बगर बनाएछ नि।
हजुर,
ए ल
यहाँ त नराखे पनि हुन्छ, अनि यसो छेक्नु पऱ्यो अलिक भनेर।
हजुर। अनि घरमा को को हुनुहुन्छ सोल्टी अहिले?
घरमा बुढी थियो घरमै काटा कि उता जाउँ न है, निस्केर जानु चिया सिया खा।
होइन सोल्टी, ढिलो हुन्छ, माथि बजार उठिजान्छ सोल्टी, फेरि भेटौँला।
बजार त
होइन दाजु, भोलि पर्सि आउँछौँ नि हामी।
माक्पा झर्नु हुन्न, भूमिमा
आज एकछिन
खै सोल्टी भ्याइँदैन पो।
भ्याउनुहुन्छ भन्नु होला।
पर्सितिर झर्नुहुन्छ होला नि दाजु, पर्सि घुमेको दिन।
खै नानी, खै को नि विचार
यो धेरै भयो नि सोल्टी हामी भेट नभएको त,
हजुर, पस्नु न हाम्रोतिर पनि झर्नुहुँदा है।
कति वर्ष भयो नि अब के।
धेरै साल भयो नि।
ल जाउँ, बिस्तारै बिस्तारै जाउँ हामी पनि दाजु।
पुरानै आएको थियो, तपाईँ चुचु पनि हुनुहुन्थ्यो।
ल यहीँ
ल
ल हस् त
गयौँ बिस्तारै।
होला।
भेट।
हामी माक्पा पढ्दाखेरि हामी कस्तो थियौँ सोल्टी? तपाईँ अलिकति सिनियर हुनुहुन्छ।
तपाईँ उहाँ चाहिँ अलिक ठुलो हो र ए तपाईँ त यति अग्लो हुनुहुन्थ्यो, ज्वाइँ त निकै सानै थिए।
हजुर होइन, उहाँ सानो नि, कान्छो कान्छो हो नि मभन्दा। हो हो
मैले पहिले जान्दा है सिगान तुलुलुलु गरेर मन्दिरको उसको पछ्यौरीमा के अरे लुखु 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 गरेर आउनुहुन्थ्यो त्यो तल बारीमा, त्यो सुन्तला अहिले रोपेको भानिसले हो, त्यहाँ बस्नुहुन्थ्यो गोरुहरू, अनि त्यहाँ आउनुहुन्थ्यो।
हजुर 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 ज्यू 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 हजुर हजुर हजुर। ल ल सोल्टी, अब बजार उठिहाल्छ होला है।
सोल्टी आजकलको त बजार त छिटै उठ्छ ल, भरे घरै हुन्छ होला, भरे आउँदा निस्किनु चियाहरू यसो खाएर जानु।
ल यसो रमित हेर्नलाई ल हुन्छ हुन्छ सोल्टी, ल ल सोल्टी, ल हुन्छ भइहाल्छ नि।
हुन्छ नि सोल्टी
ए सोल्टीलाई नदेखे त म त कहाँको उँधो मधेसतिरकै हो कि।
ल ल हो ताम जग्गालाई म आस्ता नि
हालेको
आलेङ्गा हो ताम यो। ए लुम्दो आले आइपुग्यो माथि थामकर्क निस्किनु आँटेको छौँ हामी। हो थामकर्क भन्छ अब।
काम गर्दा त्यहाँदेखि कति छ
हजुर ताम घैलिनी पो किम ताम्बाल गम्थ्यो नि।
अनि
इन्की ब्रला नेवारलाई म आक्ति गुजुक्सा गुजुक्सा आक्ति।
गुजुक्छ।
ए ल ल ल थामकर्क अब आउन लाग्यो यता नरङ पारिपट्टि। हो हो हामी सर्टकट बाटो जाँदैछौँ, उकालो पुरानो बाटो भन्दा केही तलतिर। अब केही मिटरको दूरीमा, 1.5 किलोमिटरको दूरीमा हामी ऐसेलुखर्क निस्किनेछौँ बजार। यो ऐसेलुखर्कको गुराँसको बोट है, गुराँसको फुल फुलिसकेको छ, तर यो बोट अहिले फुल्ने बेला चाहिँ गुज्रिरहेको छ चैत वैशाखमा। जेठ अब असार लाग्न आँट्यो, त्यही भएर यो अस्ति नै सिद्धिसकेको अवस्था। ल थामखर्क आइपुग्यो। डाकमान दाईको घर यो गोठहरू हो। डाकमान नेवार दाईको घर आइपुग्यो है मित्रहरू। यहाँ नासपाती मेहेलहरू फल्न थालेछ, चिचिला लागेको अवस्था। भदौतिर पाक्छ यो मेहेल भन्ने। र यो गोगुनको बोटहरू। थामखर्क यो डाकमान दाईको गाउँ घर। ल अब है, अब थामखर्क आइपुग्यो अब यही मासतिर।
मुनाको म बाजे चिन्छौ, मेरो बुढाले चिन्छौ, पासाङ चिन्छौ?
ल
पासाङ चिन्दैन रहेछ।
भेटेर अगाडि बढ्दैछौँ।
मुखमा कुट्नु होला कुकुर।
त्यो डाँडा ऊ त्यही हो कान्छा।
त्यहाँ पहिला गोस्थान थियो।
ल है अब ऊ देख्यो है ऐसेलुखर्क बजार। मित्रहरू ऐसेलुखर्क आइपुगेको छौँ हामी। यति रमाइलो ठाउँ, कति चिसो ठाउँ। ओहो हो, जेठ महिनामा पनि यस्तो शीतल छ साथीहरू। हामी उहिले हिँड्दाखेरि सानोमा यही बाटो हिँडिन्थ्यो बजार, दमसाइलो बाटो छ है।
नानी प्रनिम,
ऐसेलुखर्क है मित्रहरू, ऐसेलुखर्क मकैहरू यी असिनाले चुटेर यस्तो छिद्रै छिद्र बनाएको छ। ल मित्रहरू, रत्तै ऐसेलुखर्क निस्क्यौँ है हामी बजार।
अब तेर्से बजार जानु भएन। आज थुक्पा चाउमिन के पाउँछ त्यही खाने।
ल ऐसेलुखर्क बजार, ऐसेलुखर्क बजारको उहाँ लाखेको चित्र पनि रहेछ।
भित्र त राम राम
ल यहाँ मासु बेच्दै हुँदो रहेछ। ए यो सुकोबारे यहाँ ऐसेलुखर्कको यो स्तम्भ रहेछ। यहाँ लाखेको चित्र छ, यहाँ लाखे चोक रहेछ। यहाँ लाखे चोकमा आइपुगेको छौँ ऐसेलुखर्क सुकोबारे। यहाँ पहिले यस्तो थिएन, लाखे चोकमा आइपुगेको छौँ है मित्रहरू।
हिँडेर त अब
खर्क बजार एरिया आइपुगेछौँ। यत्तिकै हो, पहिले जस्तो भिड हुँदैन। चाडबाडमा चाहिँ यहाँ ऐसेलुखर्क गाउँपालिका रहेछ। ऐसेलुखर्क बजार है मित्रहरू। यहाँ सुर्ती बेच्दै हुनुहुँदो रहेछ बजार। यहाँ सुँगुर पाठाहरू। ए बजार पातलो पातलो लाग्दो रहेछ बजार पनि। ल आलु चाहिँ कसरी हो?
10को 5।
काफल
काफल हेर्नु न,
काफल
50को एउटा ऊ अरे गिलास बिक्री जान्छ होला नि,
ए बिग्रिन्छ, यहीँ खाएर हिँड्ने त हो।
धरान बिक्रिन्छ नि। होइन लगेर तल घरमा फ्रिजमा लगाएर आउनु लैजा।
माक्पाबाट आएको अहिले। ऐसेलुखर्क बजारको यो दृश्य मित्रहरू। बजार एकदम पहिले भन्दा धेरै कम्ती लाग्दो रहेछ। 40-45 सालतिर यहाँ भिडम भिड हुन्थ्यो। ल है यहाँ सब्जी मार्केट बजारै रहेनछ हो, कम्ती रहेछ एकदम।
बरु बजारे भन्दा त सुँगुर पाठा पो धेरै छ यहाँ।
रहेछ। ल है यति पातलो बजार ऐसेलुखर्कको मित्रहरू। यहाँ सिमी बेच्दै रहेछन्, डल्ले खोर्सानी। ए ल यहीँ पनि त रहेछ नि। ओ काफल त यहीँ रहेछ त नि। हो र? अनि ओ का ल ऐसेलुखर्क बजार। पहिले त यसको 40-50 गुणा थियो बजार, अहिले साह्रै कम्ती रहेछ बजार त। धेरै खुम्चिएछ है बजार चाहिँ मित्रहरू। ऐसेलुखर्क बजारको दृश्य है मित्रहरू। यहाँ आँपहरू अहिले सिजनमा अरू बगडा आँपहरू अनि काफल गेडीहरू पाइँदो रहेछ मित्रहरू। यतातिर सानो सानो धेरै खुम्चिएछ है बजार चाहिँ मित्रहरू।
30 रुपियाँ दिनुहोस् त जग्मा।
तान्ने होइन।
झोलामा लगाइदिनु त एउटा प्लास्टिकमा।
ल ल आँप है, आँप 100 रुपियाँ किलो। आँपको दोकानहरू। ल है ऐसेलुखर्कको भेराइटीहरू। यहाँ मार्चाहरू बेच्ने ठाउँ।